यसरी बसौँ न, यसरी बसौँ।
यसो गर्नु, मुखिया बा बसौँ, छोरा बसौँ, बुहारी बसौँ।
अलि वाइडमा जानु पर्यो हामी यार एकछिन। सब अलि वाइडमा गएर खिचौँ न, पछाडि आउँदा।
वाइट भनेर त के, म त यहीँ बस्नु परिहाल्यो।
यो त हामी साथीहरू। हो, ल।
ल,
ल ठिक छ।
ल, उत्सव मात्र अगाडि जाऊ, अरू पछाडि है।
तपाईँ उतापट्टि
कुम्सो मात्र अगाडि जाऊ। ल, सोधौँ।
मुखिया बाको जुङ्गा त झर्नै लाग्यो नि त।
फिल्म पनि सिद्धियो, जुवा पनि झर्न लाग्यो।
यो आफ्नै क्यारेक्टरको पोसाकमा सम्भवतः पहिलोपटक प्रस्तुत भइरहनु भएको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूले फिल्म हेरेर राम्रो भन्नुभएको छ होइन? तपाईँहरूले अपेक्षा गरे अनुसारको फिल्म पाउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो?
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो अब फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ।
निता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, त्यो कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल भइरहेछ।
तर नितालाई त्यही भएर एक घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेटियो।
होइन, के भयो भने अब प्रब्लम भन्दिनँ होइन, त्यहाँ गहन विषय छ, त्यो कारणले पनि हो। र ठिकै छ, देर आए दुरुस्त आए भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र?
जान्वीजीको त सिउँदोमा सिन्दुर पनि छ, यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
छ। कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ नयाँ नयाँ।
हाम्रो यता निर्माता तथा कलाकारज्यू पनि हुनुहुन्छ। जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गरे भन्दा अझै बढी?
होइन, एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनैतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसी।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको रहेछ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जुन अवार्ड भइरहेछन्, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
अब त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नुभयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो, भोलि दर्शकले हेर्नुहुन्छ, दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापेबल छु कि छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्दा तपाईँलाई थाहा छँदैछ होइन?
हजुर,
जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत। एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ के कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु, समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। त्यस कारण हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसल्ली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको। त्यस कारण प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएको छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपटी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबक सिकाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामीले त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायत कालमा त्यस्ता धेरै घटनाहरू भए, जसले न्याय गर्थे त्यसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेको छु।
फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँले दिनुभएको छ, त्यो चिट गरेको हो कि तपाईँले साँच्चीकै दिनुभएको हो?
अब त्यो चिट गरेको भन्दा पनि साँच्चीकै दिएको भन्दा पनि त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरले
भनेपछि जुन हामीले त्यो सिन देखाएको छौँ त्यो वास्तविक नै हो?
त्यो, किनभने त्यो ठुलो कुरा पनि होइन, किनभने हामी एउटा गाउन लाउँछौँ त ओपन पछाडि लाउँछौँ होइन, फिल्ममा त्यति देखाउँदा त के फरक पर्ने हो र। तर
म बिचमा काटौँ यसबारेमा, तपाईँहरूलाई त्यो सिन हेर्दाखेरि भल्गर लाग्यो?
भल्गर लाग्यो, लाग्यो सबैले भन्नु त लागेन नि भनेपछि,
लागेन नि? भनेपछि त्यसलाई ठुलो इस्यु मान्नुपर्ने कुनै पनि कुरा
ठुलो इस्यु भन्दा पनि त्यो चिट गरेको थियो कि वास्तविक थियो भनेर मात्रै बुझ्नु खोजेको।
त्यो मिलाएर।
किनभने यस्तो हो, चिट गर्नको लागि सेम फिगर चाहियो, सेम हेयर चाहियो होइन, प्रोफाइल सेम चाहियो। त्यो त म बाहेक अरू कसैले पनि गर्न सकिँदैन। बस दर्शकले हेर्दाखेरि फिल गरोस् यो नेगेटिभ छ, बट पर्दामा केही नदेखियोस्, के अरे एकदमै त्यो होइन भल्गर नदेखियोस्, हाम्रो सोचाइ त्यही थियो। आज पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ।
मैले सुनेअनुसार निताजी सुटिङमा बिरामी पर्नु भएको थियो, के कारण थियो?
पेट दुखिर गाउँमा होइन, ग्यास्ट्रिकको प्रब्लम, पेट भतभत पोलेर दुखेर एकदम गाह्रो भएको थियो। त्यतिखेर मेरो युनिटसँग म रिसाएको पनि थिएँ, झगडा गरेको पनि थिएँ, तर बेकार गरेको जस्तो लाग्छ मलाई।
त्यो पनि भएको थियो। सुटिङ चाहिँ झन्डै झन्डै हामीले 36 घन्टा सुटिङ गरेका थियौँ। अनि उसको नेताजीको चाहिँ अहिले फिजिकल जुन ऊ छ त्यो बडीमा त्यो 14 वर्ष हामीले घटाएर 13-14 वर्षको देखाएको थियौँ। त्यो देखाउँदाखेरि उसले त्यो फिजिकल रूपमा अलिकति मेन्टेन गर्नु पऱ्यो फिजिकल उसमा पनि। अनि प्लस चाहिँ 36 घन्टासम्म सुटिङ गर्दाखेरि गाउँमा अलिकति चिसो, रातिको समयमा नाइटमा सुटिङ गर्दाखेरि त्यो चिसोले पनि भेट्यो, प्लस अब त्यो बडी स्ट्रक्चरमा अलिकति कपडाहरू बाँध्नुपर्ने ठाउँ ठाउँमा त्यस्तो भएको हुनाले पनि बिरामी पऱ्यो।
फिजिकल स्ट्रक्चर
अब निताजी लास्ट क्वेसन, यस्तै खालकै मात्रै अथवा गरेपछि जस्तो गरिमाजीलाई पनि त्यही खालको भूमिकाहरूको अप्रोच आइरहेको थियो होइन, तपाईँलाई पनि यो फिल्म हेरेपछि त्यस्तै खालको भूमिकाहरू अप्रोच आउलान्, के गर्नुहुन्छ?
होइन, यस्तै खालको जुन क्यारेक्टरले न्याय गर्न सक्छ होइन, जुन फिल्म चाहिँ जे होस् मान्छेले मन मस्तिष्कमा राख्न सक्छ, त्यस्तो खालको फिल्म आयो भने डेफिनेटली म गर्छु, किन गर्दिनँ। तर गर्ने बाहनामा जे पाए त्यही फिल्म चाहिँ म गर्दिनँ होइन। र साथसाथै अब यो किसिमको फिल्म अगाडि मैले मसान गरे जस्तो लाग्छ, यही टाइपको अलिअलि फ्लेभर, बट त्यसले पनि मलाई एक किसिमको सक्सेस बनायो होइन। र अप्रिसिएट गरिदिनु भयो दर्शकहरूले, फिल्म इन्डस्ट्रीको पत्रकार सबैले मलाई अप्रिसिएट गरिदिनु भयो र साथसाथै अवार्ड पनि दिलाउनु भयो, के अरे राष्ट्रिय अवार्ड र एउटा डिजिटल अवार्ड दिलाउनु भयो बेस्ट एक्ट्रेसमा। भनेपछि यस्तै अब मलाई इन्टरनेसनल लेभलको एउटा अवार्ड पाइसकेको छु। अब मेबी अब यही किसिमले दर्शकले रुचाउनुहुन्छ या कमर्सियलमा पनि अलिकति जमेकै हो, गाला राते गल भनेर आज पनि चिन्नुहुन्छ होइन। फिल्महरू मेरो ठिकै एभरेज गए, हिट पनि गए, फ्लप पनि गए, तर एउटा आर्टिस्टले चाहने भनेको राम्रो फिल्मको पर्खाइमा हो। कमर्सियल होस् या आर्ट मुभी होस् या यस्तै ऐतिहासिक चलचित्र होस्, तर त्यो चलचित्र राम्रो हुनु पर्यो, मेरो क्यारेक्टर सुट हुनु पर्यो र मैले त्यो चलचित्रलाई न्याय गर्न सक्नु पर्यो। त्यस्तो खालको चलचित्र आयो भने डेफिनेटली म गर्छु।
Thank you so much, best wishes
Thank you,
Thank you so much,
सबै पंचायत टिमलाई।
thank you.
thank you.
Thank you so much, thank you.
तपाईँहरूको सपोर्ट चाहिन्छ हामीलाई, प्लिज हेल्प।
Photo.